नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले आगामी असोज महिनामा पार्टीको महाधिवेशन गरी युवालाई नेतृत्व सुम्पिने योजना रहेको बताउनु भएको छ। आज पार्टी केन्द्रीय कार्यालयमा आयोजित नेपाली कम्युनिस्ट पार्टीको स्थापना दिवसलाई सम्बोधन गर्दै संयोजक प्रचण्डले यस्तो बताउनु भएको हो। उहाँले पार्टीभित्र हुर्केको गलत प्रवृत्तिलाई फोहोर मैलाको संज्ञा दिँदै त्यसलाई सफा गरेर अघि बढ्ने उद्घोष गर्नुभयो। उहाँले जनताको घृणाले नभई नुहाई धुवाई गरेर आऊ भनी जनताले सबक सिकाएको रूपमा पछिल्ला निर्वाचन परिणामहरूलाई बुझ्नुपर्ने बताउनुभयो। आगामी असोजभित्र सम्पन्न हुने महाधिवेशनले तलदेखि माथिसम्म युवा र गतिशील नेतृत्वलाई स्थापित गर्ने उहाँको योजना रहेको छ। पुराना पुस्ताले नयाँ भूमिका खेल्नुपर्ने र नयाँ पुस्तालाई जिम्मेवारी दिनुपर्ने वैचारिक बहस पार्टीमा चलिरहेको उहाँले जानकारी दिनुभयो। सच्चिने सङ्कल्प गर्नेहरू मात्र पार्टीमा रहने र लडाकु गर्नेहरू बाहिरिए पनि फरक नपर्ने कठोर नीति अब अवलम्बन गरिने प्रचण्डको भनाइ छ।
सबै कमरेडहरूलाई आफूलाई लागेका विचारहरू राख्ने अवसरको रूपमा, किनभने यो ऐतिहासिक मोडमा हामी छौँ। जनताले हामीलाई केही न केही सबक सिकाउन खोजेको छ। जनताले सिकाउन खोजेको ती शिक्षालाई हामीले ग्रहण गर्ने अवसरको रूपमा लिनुपर्दछ। त्यसकारण हामी त्यही प्रक्रियामा छौँ। म अहिले पहिला आफ्नै पार्टीका कमी कमजोरी सच्याएर यसलाई पुनर्गठन गर्ने, नयाँ युवाहरूलाई प्राथमिकताका साथ आउने महाधिवेशनसम्म जाँदा तलदेखि माथिसम्म युवा र गतिशील नेतृत्वलाई प्राथमिकता दिने, हामी पुराना पुस्ताकाले पनि कुनै न कुनै भूमिका भए पनि अहिलेसम्म खेलेको रूप र भूमिकालाई नयाँ रूप र भूमिकामा प्रस्तुत गर्ने गरी छलफल गर्दैछौँ।
कम्युनिस्ट आन्दोलनको पुनर्गठन आफ्नो मुख्य प्राथमिकता रहेको उहाँले बताउनुभयो। देशमा छरिएर रहेका विभिन्न कम्युनिस्ट घटकहरूलाई एउटै केन्द्रमा ल्याउन आफूले पहल सुरु गरिसकेको समेत जानकारी दिनुभयो। संविधान सभा, सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समावेशी प्रणालीको रक्षाका लागि सबै परिवर्तनकारी शक्तिहरू एक ठाउँमा उभिनुपर्ने उहाँको तर्क छ। उहाँले आगामी असोजभित्र पार्टीको महाधिवेशन सम्पन्न गरी नयाँ संरचनामा जाने र वामपन्थी एकतालाई निष्कर्षमा पुर्याउने दावी समेत गर्नुभयो। कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपालले वर्तमान सरकारको कार्यशैलीप्रति असन्तुष्टि व्यक्त गर्नुभयो। सरकार गठनको केही समय भइसक्दा पनि जनताका चाहना र आकांक्षाहरू पूरा हुने सङ्केत नदेखिएको उहाँको दावी छ। सरकारका सामु समाजवादको दिशामा अगाडि बढ्ने कि पुरानै बाटोमा हिँड्ने भन्ने गम्भीर प्रश्न खडा भएको समेत उहाँले बताउनुभयो।
यो सरकारले जनताको भावनालाई ध्यानमा राखेर देशलाई प्रगतिशील दिशामा अगाडि बढाउन सक्छ कि सक्दैन, समाजवादको दिशामा लान सक्छ कि सक्दैन, जनताको चाहना र आकांक्षालाई पूरा गर्न सक्छ कि सक्दैन, समाजमा विद्यमान असमानता, भेदभावलाई, अन्याय, अत्याचार, शोषण, उत्पीडनलाई समाप्त पार्न सक्छ कि सक्दैन, राजनीतिमा विद्यमान व्यथितिलाई अन्त्य गर्न सक्छ कि सक्दैन, यी गम्भीर प्रश्नहरू यो सरकारको सामु पनि उपस्थित भएको छ। त्यसो हुनाले यो सरकारको बारेमा अझै भन्ने बेला भइसकेको छैन। हामी हेर्दै जाउँ, तर मर्निङ सोज the day भनिन्छ, लक्षण राम्रो देखिँदैन। यो देशलाई फेरि विकासको बाटोमा लिएर जानु छ भने, परिवर्तनको बाटोमा लिएर जानु छ भने कम्युनिस्टहरूले पहलकदमी लिनुपर्छ।
सहसंयोजक नेपालले आफ्नो पार्टीले देशको राजनीतिलाई सही दिशामा अगाडि बढाउन सङ्घर्ष जारी राख्ने र सरकारको गतिविधिलाई नजिकबाट अनुगमन गरेर अगाडि बढ्ने रणनीति रहेको सङ्केत गर्नुभयो।